व्योमकुसुमा महाविहार विशालनगरमा बोधि पुष्पाञ्जली कार्यक्रम सम्पन्न भएको छ। महाविहारमा प्रत्येक महिनाको पहिलो शनिबार बोधि पुष्पाञ्जली श्रृङ्खला सञ्चालन हुँदै आइरहेको छ। यसै अन्तर्गत पौष महिनाको पहिलो शनिबार सो कार्यक्रमको आयोजना गरिएको हो। व्योमकुसुमा महाविहारका सङ्घबन्धुहरूसहित श्रद्धालुहरूको सहभागिता रहेको कार्यक्रममा व्योमकुसुमा महाविहारका प्रमुख आचार्य धर्मधर नारायण प्रसाद रिजालले बोधि पुष्पाञ्जली श्रृङ्खलाको प्रवचन दिनुभएको थियो।
यो अब प्रागबौद्धिक अद्वयावस्था र पराबौद्धिक अद्वयावस्था भनेर दुई किसिमको हो। यो हुर्किने क्रममा यो मानव विकासको क्रम र एउटा मान्छे बच्चा जन्मेदेखि लिएर फेरि बुढो हुँदासम्म हुर्किनेको एउटा क्रम, त्यो एउटाको जीवनमा आउने क्रम र अनि यो सम्पूर्ण मानव इतिहासकै विकासको क्रम पनि उस्तै उस्तै चरणबाट अगाडि बढ्या हुन्छ। त्यसैले सोचाइ विचार त्यस कुन चरणमा छौँ हामी त्यसका आधारमा चल्छ अनि हामीले जगतलाई हेर्ने, देख्ने, बुझ्ने तौर तरिका पनि त्यसैमा आधारित भएर भइरहेको हुन्छ भन्ने कुरा बताउनलाई रत्नश्रीले यो स्टेजहरूको बारेमा कुरा गरिबक्सेको है। अनि त्यसमा अब एउटा स्टेज आएको छ। अहिलेसम्म हामीले संस्कृतिको विकास र मानव बच्चाको विकास कसरी हुन्छ भन्ने देख्यौँ, उहाँले भन्नुभएको छ। अब हामीले उक्त विकास आध्यात्मिक उन्नति र मानसिक विकाससँग कसरी नजिकबाट सम्बन्धित हुन्छ भन्ने कुरा हेरौँ।
परमपूज्य गुरुबाद विद्याधर आचार्य महायोगी श्रीधर नाना रिन्पोछे रत्नश्रीले 22 वर्ष लामो गुफावासमा रहनुभएका बेला गुरुबाट आफ्ना शिष्यहरूका लागि लेखेर दिनुभएको गहन धर्मोपदेशहरू अहिले बोधि पुष्पाञ्जली श्रृङ्खलाका रूपमा स्थापित हुन पुगेको हो। कार्यक्रमको अन्त्यमा परमपूज्य गुरुवरले उपस्थित सबैलाई वाङ प्रदान गर्नुभएको थियो।